भगत खड्काज्यू, यस तेस्रो जिल्ला सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथि गगन थापाज्यू, महामन्त्री गगन थापाज्यू, विशेष अतिथि महामन्त्री विश्वप्रकाश शर्माज्यू, केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालज्यू, केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीज्यू, केन्द्रीय सदस्य चन्द्र केसीज्यू, केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीज्यू, नेपाली काँग्रेस लुम्बिनी प्रदेशका सभापतिज्यू, उपसभापतिज्यू, सहमहामन्त्री र लुम्बिनी प्रदेश कार्य समितिका सदस्यज्यूहरू, महासमिति सदस्यज्यूहरू र महाधिवेशन प्रतिनिधिज्यूहरू, पूर्व पार्टी सभापतिज्यूहरू, जिल्ला कार्य समितिका साथीहरू, उपस्थित यस मञ्चमा विराजमान हुनुभएका अतिथि, सम्पूर्ण अतिथिगणहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैलाई मैले लुम्बिनी प्रदेशको तर्फबाट र मेरो जिल्ला गुल्मीको तर्फबाट हार्दिक न्यानो जय नेपालको न्यानो अभियान तर्फबाट चाहन्छु। जय नेपाल। आज हामीले यसै चिलीचौरमा तेस्रो सम्मेलन गर्दैछौँ। आजभन्दा 60-62 वर्ष पहिला यही ठाउँमा, यही चिलीचौर हो, यही लिएर शमशेरबहादुरको टाउको घुमाउने ठाउँ पनि यही हो। 17-18 सालको क्रान्तिमा हाम्रो यही गुल्मी दरबारबाट 168 जनाले बन्दुक बोक्दा त्यहाँकामा चाहिँ निर्वासित जाने निर्वासित भए, जेल जाने जेल गए र त्यहीँका महिला र पुरुष लिएर यो चिलीचौर सोरेको ठाउँ पनि यही हो। र त्यो गुल्मी त्यस बेलाको साबिक गुल्मी ग्राम पञ्चायत, गाउँ पञ्चायत र गाविस हुँदै हाल गुल्मी दरबार गाउँपालिका रहेको छ। र त्यो गाउँपालिकामा आजसम्म 7 सालदेखि आजसम्म बरकरार कङ्ग्रेसले कहिल्यै पनि आफ्नो अखडा जमाएर जहिले पनि विजय हासिल गरेको छ। गुल्मी जिल्लामा ठाउँ ठाउँमै तमघासमा पनि हाम्रो यो जुन त्यस्तै अखडा थियो, हार्न पुग्यो, तर हामीले हारेका छैनौँ अहिलेसम्म। त्यस कारणले अहिले पनि हामी कहाँ स्वतन्त्र सेनानीहरू हुनुहुन्छ, निर्वासित रहेका, त्यो बेलामा लडेका क्रान्तिका परिवारहरू अहिले पनि हुनुहुन्छ। र हामीले पार्टीमा कता कता साथीहरूले जिल्लाभरिका, त्यसमा शमशेरबहादुरका परिवार हुनुहुन्छ, पश्चिमबाट लड्ने 400 जना लड्ने मध्येमा 168 जना गुल्मी दरबारकै थिए। त्यसमा कोही पूर्वतिरका हुनुहुन्छ, सिरङ्गातिर, हर्दिनतिर र पश्चिमतिरका गरेर लड्नुभएको थियो। त अहिले आएर के देखिन्छ भन्दा पार्टीमा अलिकति कता कता सबैले सम्मान पाएनौँ कि, हामीले पुर्याउन सकेनौँ कि जस्तो देखिन्छ। यसमा मैले साथीहरूलाई सबैलाई पार्टीमा सम्मान गर्न र सबैलाई सानो कुरामा ससम्मान गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र कसैले कसैलाई निषेध नगरिकन कसैले सम्मान गरेर जाँदा नै राजनीतिमा उत्तम बाटो जस्तो लाग्छ मलाई। हामीले सबैले पार्टीको सङ्गठन पहिलाभन्दा हामी अहिले यति जुटेका छौँ र समग्र रूपमा जिल्लामा सङ्गठन कमजोर भएको छ। तर पनि अहिलेको युवा हाम्रो सभापतिजी हुनुहुन्छ, उहाँले पटक पटक प्रयास गरेर हाम्रो अहिले गुल्मी जिल्लामै पहिल्यै होला हामीले सबै सम्मेलन गरेर जिल्ला वडा सम्मेलन, गाउँ सम्मेलन, प्रदेश सम्मेलन, क्षेत्रीय सम्मेलन हुँदै आज जिल्ला सम्मेलनसम्म पुगेका छौँ। पछि पनि त्यही हिसाबले 12वटै गाउँपालिकामा हाम्रा सम्पन्न भइसकेका छन्। त्यसले पार्टीमा अब महामन्त्री दय यहाँ आउनुभएको छ, उहाँले बताउनु होला। पार्टीको हाम्रो जुन गएको विगतको अधिवेशनदेखि यता आउँदै गर्दा हामी अलि पार्टी देशैभरिमा सङ्कटमा परेका छौँ। समानुपातिकतर्फ पनि हामी हाम्रा उदाउँदा युवा महामन्त्री दयहरू आउनुभएको छ, उहाँप्रति हाम्रो धेरै भरोसा आशा पनि छ। तर परिस्थिति हामी समानुपातिकमा तल हुँदै गएका छौँ। कुनै विचार नभएका पार्टीहरू देशमा जन्मेका छन्, युवाहरू त्यतै गइरहेका छन्। यो बारेमा के हो, यसको बारेमा हामी कसरी जाने? अब महामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सङ्घीय सांसदज्यूहरू यहाँ हुनुहुन्छ। अब हामी 2084मा जाँदा अबदेखि काङ्ग्रेसको योजना के हो, काङ्ग्रेसले कुन बाटो तर्जुमा गर्ने हो, शिक्षामा कसरी जाने हो, स्वास्थ्यमा कसरी जाने हो, कृषिमा कसरी जाने हो, उद्योग व्यवसाय पर्यटनमा कसरी जाने हो, हाम्रो प्रश्न लाइन के हो, अहिलेबाट बनाएर गएनौँ भने हामीलाई 84सम्म पुग्न हामी यिनी अहिले नयाँ जन्मेका च्याउ जस्ता पार्टीहरूका मुकाबला गर्न हावै हावैमा हामीलाई समस्या हुनेछ कि जस्तो मलाई लागेको छ र उहाँहरूले यसबारेमा बोल्नुहुनेछ जस्तो मलाई लाग्छ। अब देश सङ्घीयतातिर गइसक्यो, पालिका बनिसके र सङ्घीयता प्र्याक्टिस 7-8 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि हामी अब यसको बारेमा संविधानभरि समावेशी बनेर हामी हरेक जात जातिको संविधानमै उल्लेखित गरेर हामी आज निर्वाचित भएर आएका छौँ। त्यसले गर्दाखेरि महिला, जनजाति, सबै किसिमको दलितको प्रतिनिधित्व भएको यो अहिलेको संविधान हो। अब विभिन्न विभिन्न बहानामा धेरै कुराहरू आइरहेका छन्, यसलाई पनि महामन्त्री दलले चिरफार गर्नुहुनेछ। र साथै समय कम भएको हुनाले मैले धेरै नबोलिकन अन्तमा हामीले गुल्मी विकास जिल्लाको विकासको बारेमा पनि धेरै कुराहरू गरिसकेका छौँ। हामी सत्तामा हुँदा अथवा नहुँदा, 70 सालमा चन्द्र भण्डारीले जित्दा पनि धेरै कामहरू भएका थिए र हामी सत्तामा नहुँदा पनि काम गरिरहेका छौँ, जुन कुरो सभापतिले बताइसक्नु भएको छ। र अब फेरि पनि हामी जिल्लाका प्रदेशबाट सङ्घबाट हुन सक्ने र विकासका काममा कतै पनि पछाडि पर्ने छैनौँ र हामीलाई यस रेसुङ्गाले गुल्मी जिल्लाभरिका कङ्ग्रेसजनलाई तन मन धन र सत्यता ज्ञान दिउन् भन्दै र सनातनी हिन्दू राष्ट्रको उदय पनि होस् भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय धनेन्द्र कार्कीज्यूलाई।